नेपालमा अहिले विभिन्न खालका खेलहरू भइरहेका छन् र विशेष गरी फुटबलको फ्यान पनि नेपालमा निकै नै धेरै रहेको छ र यति बेला चाहिँ हामीसँग हुनुहुन्छ बिराज महर्जन, जो चाहिँ राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान समेत हुनुहुन्छ भने अहिले चाहिँ उहाँ थ्री स्टार क्लबको मा आबद्ध हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। बिराज सर, यहाँलाई स्वागत।
Thank you, thank you so much.
अब हाम्रो नेपालमा चाहिँ अहिले पछिल्लो समय हेर्दाखेरि फुटबल, क्रिकेट, भलिबलको विभिन्न खेलहरू भइरहेका छन् होइन, टुर्नामेन्टै टुर्नामेन्टको जस्तो भर्खरै सभापति कप पनि आज सम्पन्न भयो। यो तपाईँको बेलाको त्यो हुन्छ नि अलिकति अगाडि खेल्नु हुँदाखेरिको बेलाको अवस्था र अहिलेको यो टुर्नामेन्टहरू लगालग भएको अवस्था, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
हजुर, अभियसली एज अ प्लेयर हामीलाई यस्तो टुर्नामेन्ट भइरहेको राम्रो एज अ प्लेयर होइन, जबकि उहाँहरू चाहिँ अनइम्प्लोइड भएर बस्नुभन्दा पनि यसले चाहिँ एउटा राम्रो प्लेटफर्मको रूपमा क्रिएट गर्छ होइन। खेलाडीहरूको लागि चाहिँ धेरै राम्रो कुरा हो। यस्तो गेमहरू चाहिँ बारम्बार भइरह्यो भने खेलाडीहरू पनि बिजी भइरहेको छ, उनीहरूलाई चाहिँ फ्युचरको लागि त्यति टेन्सन हुँदैन। अहिले खेल्ने क्रममा चाहिँ उनीहरूले आफूले आफूलाई अझ इस्टाब्लिस गर्दै जाने एउटा मौकाको रूपमा रहन्छ।
हुन त फुटबलको पनि अहिले टुर्नामेन्टहरू भइ नै रहेछ होइन पहिलाको तुलनामा, तर अलिकति फुटबलको भन्दा पनि दर्शक चाहिँ क्रिकेटतिर लागेको पनि देख्न सकिन्छ कि यो चाहिँ के कारणले यस्तो भयो जस्तो लाग्छ हजुरलाई, के लाग्छ?
होइन, नेपालमा चाहिँ तपाईँको क्रिकेट, फुटबलदेखि लिएर एभ्री अरू स्पोर्ट्सहरू पनि एकदमै राम्रो छ होइन, तपाईँको स्कोप छ। तर यो अहिलेको करेन्ट तपाईँको सिचुएसनमा चाहिँ फुटबल चाहिँ खस्केको होइन कि फुटबलमा चाहिँ अहिले इभेन्टहरू नभएको कारणले प्लेयर्सहरूले चाहिँ आफ्नो फ्युचरको लागि, सेक्योरको लागि चाहिँ उनीहरूले आफ्नो बाटो तय गर्नुपर्ने अवस्था त्यो छ। यदि फुटबल भइराख्ने हो भने चाहिँ क्रिकेट र फुटबल चाहिँ एकदमै नेपालमा एकदम सर्वाधिक रुचाइएको खेल हो होइन, अझ धेरै गर्न सक्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ फुटबलमा यसरी गेम भइराख्ने हो भने फुटबल र क्रिकेट भनेको एकदमै फ्यान बेस्ड क्लब हो नि त, टिम हो नि त, त्यो कारणले गर्दा चाहिँ अझ राम्रो गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अहिलेको अवस्थामा चाहिँ होइन धेरै हाम्रो राष्ट्रिय खेलाडीहरू पनि विदेश पलायन भएको अवस्था छ होइन, अलिकति खेलेरै पनि बाँच्न पाउने अवस्था छ कि छैन भन्ने खालको अन्यलता पनि छ। यसमा चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ?
हजुर, मैले अगाडि पनि भने जबसम्म चाहिँ फुटबल अथवा कुनै पनि इभेन्ट, कुनै पनि गेमहरू कन्टिन्युसली भइरहँदैन, खेलाडीहरूलाई बाँच्नको लागि धेरै कुरा सोध्नुपर्ने अवस्था आउँछ। तर त्यो खेलाडीहरूलाई चाहिँ भविष्य एउटा फ्युचर सेक्योरको लागि चाहिँ उनीहरू धेरैभन्दा धेरै मात्रामा चाहिँ एउटा रेगुलर गेम हुनुपऱ्यो। उनीहरू फ्युचर सेक्योरको लागि चाहिँ गेमबाटै केही सोध्न सकोस् क्या, अब गेम बाहेक अरू कुरामा चाहिँ ध्यान दिन नपरोस्। त्यसो भए पनि खेलाडीहरू विदेश पलायन हुनुपर्ने अवस्था पनि आउँदैन होइन। जस्तै एज अ म प्लेयर आफै पनि हुँदाखेरि पहिला तपाईँको इयरली कन्ट्र्याक्ट हुन्थ्यो भने अहिले छैन नि त। त्यो कारणले गर्दा खेलाडीलाई म्याक्सिमम् प्लेयर्सहरू आउट अफ भ्यालीबाट हुनुहुन्छ, उहाँलाई आफ्नो तपाईँको राजधानीमा बसेर एउटा रेन्ट तिर्न पनि गाह्रो अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ विदेश पलायन भएको जस्तो लाग्छ मलाई। तर यसरी गेम भइराख्ने हो, एउटा कन्ट्र्याक्ट बेसमा जाने हो भने चाहिँ खेलाडीले चाहिँ पछिको लागि चाहिँ उहाँहरूलाई चाहिँ जति पनि अब्सट्याकल्सहरू आउँछन् त्यो नसोच्ने हो भने भविष्य एकदम राम्रो छ।
जस्तै कि तपाईँले जुन फुटबल खेल्ने तपाईँको जर्नी सुरु भएको अवस्थाबाटै कुरा गरौँ न, तपाईँ चाहिँ कहाँबाट सुरु गर्नुभयो, कति भयो अहिले खेल्न थालेको?
हजुर, अभियसली मेरो 2063मा मैले सङ्कटा क्लबबाटै डेब्यू गरेको हो मैले ए डिभिजनमा होइन। मैले अहिले it's been already 20 years होइन, 20 वर्ष त मैले प्रोफेसनल फुटबल खेलिसकेँ भने अब नेसनल मैले एकाडेमिकदेखि लिएर चाहिँ यो मेरो 30 इयर्स हो, 30औँ वर्ष मेरो चाहिँ फुटबलमा चाहिँ मैले एउटा कन्ट्रिब्युसन गरेको छु भनौँ न। अहिले चाहिँ मैले स्टिल अहिले पनि थ्री स्टारबाट खेल्दैछु, ए डिभिजनका विभिन्न क्लबहरू हुँदै अहिले म फेरि ब्याक टु थ्री स्टार भएको छु।
जस्तै अहिले पनि थ्री स्टारबाट खेल्दै हुनुहुन्छ तपाईँले, अराउन्ड 30 इयर्सको जर्नी भन्नुभयो नि त फुटबलमा होइन, यो भनिराख्दाखेरिको त्यो बेलाको अवस्था अनि यो बिचमा कतै पनि अलिकति लर्खराएर म पनि विदेश जाउँ अरू के गरौँ कि भन्ने जस्तो लाग्यो कि लागेन हजुरलाई?
त्यस्तो सिचुएसन कहिले पनि आएन होइन, किन भन्दा हो अभियसली पहिला हामीलाई अहिलेभन्दा पहिला धेरै गाह्रो थियो होइन, एउटा स्यालेरी बेस पनि एकदम कम थियो। अहिले एटलिस्ट फुटबलमा क्लब साइड र तपाईँको नेसनल टिममा गर्दाखेरि धेरै राम्रो एक्सपोजरहरू पाइरहेको छ। तपाईँले अहिले पनि देखिरहनु भएको छ लेडिज फुटबलले कति राम्रो एक्सपोजर पाएको छ भने। अब अभियसली मेन नेसनल फुटबलमा पनि अहिले पहिला हामी 6 महिनामा एकचोटि टुर्नामेन्ट खेल्थ्यौँ भने अहिले चाहिँ ब्याक टु ब्याक मन्थली नै गेमहरू भइरहेछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो छ होइन। मैले आफू पनि खेल्दाखेरि पहिला धेरै कुराहरू अब्सट्याकलहरू त्यो सबै कुरा बन्द गरेर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ चेन्जेस आएको छ, तर अझै हामीलाई धेरै चाहिँ इम्प्रुभमेन्टहरू बाँकी छ।
सङ्घर्षको बेलाको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ, कस्तो थियो त्यो बेलाको अवस्था?
हजुर, एकदम गाह्रो, एकदम त्यो बेला अब भनौँ न अब यो एउटा नेचर पनि हो होइन, गेम्स फुटबलको नेचर पनि हो। किन भन्दा हामीभन्दा सिनियर अग्रज दाइहरूले पनि त्योभन्दा धेरै एकदमै पीडा, एकदमै धेरै कुराहरू फेसिलिटी नहुँदाको बावजुद पनि खेल्नु भएको छ भने अब त्यो पछि हामीले वहन गऱ्यौँ, हामी पछि आउने जुनियरले गरेर राख्नु भएको छ।
अब अभियसली योभन्दा पछि आउने जेनेरेसनलाई चाहिँ योभन्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब यसको समग्र विकासको लागि चाहिँ सम्पूर्ण सबै जति पनि फुटबल फ्यान सपोर्टरदेखि लिएर एक्जिक्युटिभ मेम्बर्सदेखि लिएर स्टेक होल्डर्सहरूले सबै ठाउँबाट चाहिँ मेहनत गर्ने हो भने त्यो दिन टाढा छ जस्तो लाग्दैन।
समग्र यो हाम्रो जति पनि छ नि पछिल्लो 5 वर्षमा हेर्ने हो भने अलिकति इन्टरनेसनल लेभलमा, नेसनल लेभलमा पनि हामीले साफमै पनि हेऱ्यो भने पनि खासै अलिकति पहिलाको भन्दा चाहिँ अलिकति फुटबलको स्तर पनि अलिकति हामीले जित्न सक्ने कुराहरू पनि नजितेको अवस्थाहरू पनि छ है भन्ने खालको कुराहरू पनि आएको छ। यो अलिकति केही कमी कमजोरी या यो अलिकति खस्किनुको कारण चाहिँ के होला? हुन त खस्किने त भन्ने हुँदैन, त्यही पनि अलिकति हाम्रो जुन लेभल थियो त्योभन्दा खस्किनुको कारण चाहिँ के होला सर?
हजुर, अभियसली अब टु बी अनेस्टली भन्नुपर्दाखेरि हाम्रो रेगुलर ट्रेनिङ हुँदैन, इभन क्लब साइडमा प्लेयर्सहरू प्रोडक्सन हुँदैन। जहिले पनि अब हाम्रो क्लबहरूले पनि अलिक के छ भने एउटा ग्रासरुट लेभलदेखि नै एउटा प्लेयर्सहरू प्रोडक्सन हुने काम हुने हो भने खेलाडीहरू इनफ मात्रामा हुने हो भने तपाईँलाई एभ्री ट्रेनिङ हुने हो भने प्लेयर्सहरू प्रोडक्सनको क्रममा जाँदै गर्दाखेरि त्यसले एभ्री एज ग्रुपमा तपाईँको रिप्रेजेन्ट गर्दै गयो भने नेसनल टिममा त्यसले सहयोग गर्छ नि त। जबसम्म हामीले यो ग्रासरुटदेखि लिएर एज ग्रुपमा हामी फुटबललाई ढाल्दै लान सक्दैनौँ, नेसनल टिममा पक्कै पनि यसले फाइदा गर्दैन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने जति पनि फुटबल क्लबहरू छ, इभन एन्फा हुनुहुन्छ, उहाँहरूलाई एकाडेमी बेसिसमा जानै पर्छ। एकाडेमी बेसिसमा गयो भने मात्र प्लेयर्सहरू प्रोडक्सन हुन्छ। त्यसले चाहिँ भविष्यमा हरेक क्लबदेखि लिएर हरेक एज ग्रुपदेखि लिएर इभन नेसनल टिमसम्म चाहिँ सहयोग गर्छ जस्तो लाग्छ।
हस्, thank you so much.
हस्, thank you so much.